हाम्रा सन्ततिले पनि रामको सीताको गुणहरू ग्रहण गर्न सक्थे, हो कि होइन भन्नुहोस् त? अहिले त आफ्नो पार्टीले आफ्ना वादहरू राखे, वाद के को? तिनीहरूको वादले केही पनि हुँदैन, तिनीहरूको वादले त नेपाल समाप्त हुन्छ। हेर्नुहोस्, हामीलाई त सीताको वाद चाहिन्छ, हामीलाई जनकवाद चाहिन्छ, हामीलाई द्रौपदीको वाद चाहिन्छ। यी अनेक वादहरू हामीलाई चाहिँदैन, हो कि होइन भन्नुहोस् त? रावणको चरित्र पढ्ने कि रामको चरित्र पढ्ने त? हामीले रामको चरित्र पढ्नुपर्छ। हेर्नुहोस्, अहिले यस्ता सुन्दर दिव्य कुराहरू, अमृत कुरालाई हटाइयो, बिख हालियो, अनि हाम्रा छोराछोरीले त्यही बिखै पान गरेका छन्। अनि कस्ता हुन्छन् त हाम्रा छोराछोरी? अनि कोही पनि यहाँ नेपालमा बस्न चाहँदैनन्। हेर्नु, अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ, बस्नु स्वदेशमा भन्दा अन्यत्रै उपयुक्त छ, त्यसैले नै गएका हुन् विदेश ठान्छु है म त। हो कि होइन? हेर्नुहोस् त, कहाँ छ यहाँ, कहाँ छ? राम्रो डिस्टिङसन ल्याएर पास गरेका हुन्छन्। उहाँ त यो वर्गले बाहुन छेत्रीले त 90% ल्यायो भने पनि उसलाई ऊ छानिँदैन, अर्को वर्गले 40 ल्यायो भने पनि ऊ माथिल्लो उसमा जान्छ। यहाँ जातिको आधारमा होइन, योग्यताको आधारमा छानिनुपर्छ। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? जाति होइन, जो योग्य छ, जो क्षमतावान छ, उसलाई चाहिँ लोकसेवाले माथि लानुपर्छ। यहाँ होइन, यहाँ त जाति अनुसार लाइन्छ। त्यो कुनै जातिको मैले निन्दा गरेको होइन, जो योग्य छ, जो सक्षम छ, त्यसलाई लानुपर्छ। अनि त पैसाको भरमा डाक्टर र इन्जिनियर हुन्छन्, पेटको अपरेसन गर्नुपर्ने टाउको अपरेसन गरिदिन्छन्। अनि अहिले त त्यस्तो भएको छ कि छैन भन्नुहोस् त? अनि पेटमै यहाँ सबै हात हतियार त्यो काट्नुपर्ने कुराहरू पनि यही पेटमा राखिदिन्छन्। ल हेर्नुहोस्, योग्य आफ्नो क्षमताले भएको भए पो काम लाग्ने हुन्थ्यो त। अहिले के भयो त? डाक्टरहरू यमराज जस्ता भइदिए। हस्पिटल जानु भनेको काल निम्त्याउनु जस्तै लाग्छ ल मलाई त। ल हेर्नुहोस् त, डर मर्दो छ, डर मर्दो। त्यसैले नि हेर्नुहोस्, अहिले देशको हाल अत्यन्त दयनीय छ, छ कि छैन भन्नुहोस्? कामको न त मौका छ, योग्यता निन्दनीय छ। योग्यताको कदर छैन, सक्षम व्यक्तिको कदर छैन। हेर्नुहोस्, पढेको छ, उहाँ लिखितममा ल्याएको छ डिस्टिङसन, इन्टरभ्यूमा फालिदिन्छ। ल हेर्नुहोस् त, आफ्ना मान्छे को को छ त? सोर्स र फोर्स यताबाट यताबाट तलबाट माथिबाट पैसाको खेलखेल, हेर्नुहोस् चलखेल। ल हेर्नुहोस् त, अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ, बस्नु स्वदेशमा भन्दा अन्यत्रै उपयुक्त छ, त्यसैले नै गएका हुन् विदेश ठान्छु है म त। हेर्नुहोस् त,